अब छोड्छै छोड्दैनस् यसलाई?
छोड्छु, छोड्छु।
हँ?
छोड्छु।
त मेरो पिता कति दयालु हुनुहुन्छ थाहा पाइस्? यसलाई त स्वर्गले बोलाएको हो, तँलाई थाहा पाइस्? कुन कमान्डर होस् त भनेको? अनि यत्रो वर्ष प्रभु यीशुलाई उद्धारकर्ता मुक्तिदाता स्वीकारिएले अनि किन बसेको त्यो शरीरमा, यसको ठाउँमा, त्यो घरमा किन बसेको?
म त जाने ठाउँै पाएको छैन।
अनि यत्रो वर्ष चाहिँ किन बसेको त्यहाँको सेवा सङ्गतिमा किन यसलाई नखोलेर गएको? हँ?
जाने ठाउँै पाएको छैन।
यतिखेर तँलाई म यो त यीशु ख्रीष्टको सृष्टि हो, तँलाई थाहा छैन? हँ? यसलाई चाहिँ स्वर्गको परमेश्वरले यसलाई आफ्नो स्वरूपमा जन्म दिएको थाहा चाहिँ छैन? अनि यसलाई बचाउन स्वर्गको परमेश्वरले यीशु नाम भएर जन्मिनु पर्यो, थाहा चाहिँ छैन? वचनको आज्ञामा आएको परिवारलाई किन तैँले त्यस्तो तस नस गर्ने सोचिस्? मैले तँलाई यीशु ख्रीष्टको त्यो महान आज्ञाद्वारा बोल्दैछु, बुझिस्? यसको शरीरलाई बाँधेको खोल्छै खोल्दैनस् भनेको? के के बिमार हालेको छस्? त अब जल्ने छस्, बोल्दैनस्? त्यो ठाउँमा स्वर्ग उत्रेको छ यो घडी, अनि त्यो ठाउँमा मिखाएलका अग्निदूतहरू, त्यो ठाउँमा ओ येशूको नाम।
हामीले सम्झिने गर्छौँ, हामी विश्वासी भएपछि, ग्रहण गरेपछि, बत्तिसमा लिएपछि साँच्चै नै हामी स्वर्गको हुन्छौँ वचनले भन्छ। तर त्यहाँ पछाडि वचनलाई कसरी हामीले पालन गरेको छ त्यो कुराहरू चाहिँ तपाईँ र हामीले जान्नुपर्छ। हेर्नुहोस् त यो बहिनीको भिडियो। शैतानले प्रभुमा ग्रहण गरे तापनि शैतानले खाइदिएछ, घर अहिलेसम्म उजाड बनाएको छ, मरुभूमि बनाइदिएको छ, अनि यो बहिनीलाई पनि थला बनाएको छ। अनि शैतान यसरी बोल्छ अनि यसरी निक्लिन्छ। नडराइकन हेर्नुहोस्, किनकि अनि तपाईँ जुट्नुहोस्। तपाईँ जुट्नुहुन्छ भने तपाईँको हृदयबाट तपाईँले धेरै ठुलो आशिष पाउनुहुन्छ। किनकि अभिषेकी जन परमेश्वरले बोलाएर अगल गरेको अगमवक्ता, प्रेरित अनि सेवकहरूद्वारा परमेश्वर ठुलो काम गर्न चाहनुहुन्छ। जस्तो यीशु मसीह सबैभन्दा ठुलो हुनुहुन्छ, उहाँको नाम सबैभन्दा ठुलो र असाध्यै राम्रो छ। त्यो राम्रो नामलाई तपाईँले एकदम राम्रोसँगले चिनेर नजिक राख्ने प्रयास गर्नुहोस्। त्यो नामले तपाईँलाई धेरै जीवनमा परिवर्तन गर्दै लान्छ। अनि हेर्नुहोस् त, खोइ ग्रहण गरेको बत्तिसमा दिएको, आज हेर्नुहोस् त कति वर्षको विश्वासीहरू कसरी आराधना गर्दैछ। त्यही भएर तपाईँले, हामीले अगुवाईजनहरूले मानिसहरू सिधा सादालाई सही तरिकाको शिक्षा र परमेश्वरको सही तरिकाको सेवकाईमा हुर्काउनुपर्छ। यो सबै उपास अनि प्रार्थनाबाट हुनेछ, अर्काको ज्ञान बुद्धिबाट होइन। उपास र प्रार्थनामा जोडिनुहोस् अनि परमेश्वरको आराधना गर्नुहोस्। परमेश्वरले तपाईँलाई जब पूर्णतामा छुटकारा दिनुहुन्छ र आफू जस्तो बनाउनुहुन्छ तब स्वर्ग लानुहुन्छ। प्रभु येशू ख्रीष्ट जस्तो हुनुहुन्न भने तपाईँ स्वर्ग जान गाह्रो पर्छ। त्यसले गर्दाखेरि वचनले के भनेको छ? यीशु भएको ठाउँमा, यीशु आउने ठाउँमा यीशुलाई ग्रहण गर्ने, यीशुलाई उद्धारकर्ता मुक्तिदाता स्वीकारेर बत्तिसमा लिनु। त्यहाँदेखिको भाग वचन पढ्नुहोस् त के भनेको छ? दुःखमा कष्टमा शैतान भित्र बसेर घर बनाएर नर्कमा फ्याँक्छ भनेको छ कि यीशु ख्रीष्ट भित्र बसेर स्वर्ग लान्छु भन्नुभएको छ। स्वर्ग लान आउनुभएको पिताको पुत्र भएर, यीशु भएर अनि थोमा भएर क्रुसमा काटिएर रगत भएर बगेको यीशुले तपाईँलाई हमेसै आशिष दिनुभएको होस्। उपास बस्नु, बाइबल पढ्नुहोस्, अभिषेकी जन्ममा जुट्नुहोस्। असल परमेश्वरले चलाएर अलग गरेर बोलाएर चलाएको सेवकमा जुट्नुहोस्, बाइबल मजाले पढ्नुहोस्। ल पुरा भिडियो हेर्नुहोस्।
साँच्चै नै प्रभु साह्रै महान अनि भला हुनुहुन्छ। जब जब म उपास बस्थेँ अनि उपासमा परमेश्वरसँग जोडिन्थेँ, परमेश्वरले ठुल्ठुलो दर्शन, ठुल्ठुलो चिन्ह चमत्कार, ठुल्ठुलो काम गर्नुहुन्थ्यो। अनि परमप्रभु चाहिँ साँच्चै नै काम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र मलाई हाम्रो मानिस जातिहरूबाट बोलाएर अलग गर्नु कारण एउटै हो, उहाँको काम असाध्यै प्यारो, असाध्यै शक्तिशाली छ र उहाँको काम चाहिँ शक्तिको साथ परमप्रभु गर्न चाहनुहुन्छ तपाईँ र म भित्र रहेर। जब वचनले भन्छ तिमीहरूले पवित्र आत्मा पाउनेछौ, पवित्र आत्माले तिमीहरूलाई शक्ति अनि सामर्थ्यमा चलाउनु हुनेछ। पवित्र आत्माको शक्ति सामर्थ्य तपाईँहरूमा आउनेछ अनि तपाईँहरूबाट विभिन्न ठाउँमा, विभिन्न राष्ट्रमा तपाईँको शब्द उपयोगी हुनेछ, काम लाग्नेछ र तपाईँ असल अनि खास व्यक्ति बन्नुहुन्छ परमप्रभुको। परमप्रभु परमेश्वर भला हुनुहुन्छ। हाम्रो येशू जस्तो कोही छैन। हालेलुया। परमेश्वरले तपाईहरूलाई धेरै मात्रामा आशिष दिनुभएको होस्। परमेश्वरको आशिष तपाईहरूको जीवनमा बनिरहनको लागि म विभिन्न भिडियोहरू प्रफेट गंगा प्रसाद आचार्य युट्युबमा तपाईहरूको सामने एकदम स्पष्ट होस् भनेर, तपाईहरूको सेवकाईमा एकदम आशिषमय होस्, जागृतिमा होस् सेवकाई भनेर यो उपासको दिन यसरी सेवकाईको भिडियो तपाईहरूको बिचमा ल्याइरहेको छु। तपाईहरूले लाइक सेयर गर्नुहुन्छ, हेर्नुहुन्छ, मन लाउनुहुन्छ अनि परमप्रभुले आशिष दिनुहुन्छ।
दमौली नजिकै पर्छ, बेलबास भन्ने ठाउँमा।
तपाईँले केमा हेरेको मेरो भिडियो?
यसमा मैले सर्च गरेर हेरेको मोबाइल उसमा के अरे युट्युबमा।
केमा?
त्यहाँ हाम्रो के अरे चर्चमा गएको थिएँ म, अनि नवशान्ति चर्चमा हिँड्छु कि एजीकोमा। अनि त्यहाँ गुरुमाहरूले त्यो गंगा प्रसाद आचार्यको त्यो सर्च गरेर हेर्नु त, त्यहाँ कस्तो कस्तो भिडियो दिन्छ, गवाईहरू दिन्छ, वचनहरू कस्तो कस्तो दिन्छ, त्यहाँ हेर्नु। अनि त्यहाँ हेरेपछि त्यहाँ आउँछ, अनि उहाँले प्रार्थना गरिदिनुहुन्छ, तपाईँलाई सन्चो हुन्छ। धेरै वर्ष भयो पनि बिरामी भएको, सन्चो भएको छैन।
त्यो गंगा प्रसाद आचार्य चाहिँ अरूले लगाएको छ।
म चाहिँ अहिले
प्रफेट गंगा प्रसाद आचार्य चाहिँ युट्युबको नाम छ।
यो ढाडतिर यस्तो गाँठो परे जस्तो हुन्छ कि भिडियो यसरी गर्दा रगतमा केही छैन। अस्ति भर्खर पनि गएर पोखरा गएँ, अनि खै नसा सम्बन्धी पनि होइन अरे, केही पनि त्यही बिमारै देखिँदैन कि, सबै हेरे बिमारै देखिने ढाडमा। यो रातिमा फेरि ऐठन ऐठन हुन आउँछ रातिमा, यो दुष्ट आत्माकै काम हो कि। अनि यही अहिले उपवास बसेको छु अहिले, यो उपवास बस्दाखेरि चाहिँ अलिक शक्ति आएछ, अनि उपवास बस्दा अलिक शक्ति आएछ। अनि खालि त्यो कोखामा यसरी आउँछ, यसो कहिले त्रिशुल झैँ भएर, कहिले कहिले चाहिँ जित्छु मैले, कराइपे पारेर पठाइदिन्छु, कहिले फेरि छोला माछी जस्तो आउँछ, कहिले के आइमे आउँछ, खालि राति सपनामा त्यसरी मात्रै आउँछ कि। अनि त्यो ऐठन भएपछि बिमार लाग्छ फेरि, अरू बेलामा फेरि लाग्दैन, फेरि रातिमा मात्रै ऐठन हुन आउने, सपना राम्रो कहिले नदेख्ने कि। यो प्रभु दर्शन राम्रो देखिए हुन्थ्यो भन्छु, दर्शन राम्रो देखिए हुन्थ्यो भन्छु, अरूको गवाईहरू कस्तो कस्तो गवाई देखाउँछ, म चाहिँ कहिले सँगै नै हुँदैन।
यसुको नाम छोडिदे।
के भयो के भयो खै, ममा नि के गल्ती भुल गल्ती क्षमा त मागिरहेको छु। अब मानिस हो, अब गल्ती त भयो होला मेरो नि, अब म केमा हुन सकेको छैन, अब म पक्का हुन सकेको छैन कि।
के मण्डली हो तपाईँको?
हजुर, मण्डली नवशान्ति।
के मण्डली? 32मा लिएको?
बत्तिसमा त लिइसकेको, पहिल्यै लिएको, पानीमा डुबेर।
कसरी लिएको? ए ल ल ल, मोबाइल राख्नु ल एक ठाउँमा।
त्यहीँ गुरुबाहरूले नै त्यही।
ओ जिजस, thank you Lord. तपाईँले पहिला मोबाइलको त्यो युट्युबमा राम्रोसँगले जानु, अनि पुरा त्यो युट्युब हेरेर मान्छे निको भएको छ। अघि एउटा बहिनी गएर अनि पुरा छुटकारा भएर अनि फेरि भोलि भिडियो हालिदिन्छु। Jesus, thank you Lord. छोड येशू नासरीतको नाममा येशू। ओहो हो हो हो, जागित्रको आत्मा, रिस, डा, बोक्सी, विद्याहरू छोड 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 भन्दैछु, छोड छोड भन्दैछु। अहिले के को ख्या ख्या को होस् त? होइन, यसले यीशु क्रिस्टलाई मेरो प्रभु भनेछ अनि तैँले के नाटक गरेको? के गर्ने अब? यसलाई त प्रभु यीशुले बचाउन जोडेको हो त। छोड्दे यसको शरीर। के गर्ने यसको शरीर भनेको? डान्सर पो गर्छ त, के हो धक्कु धक्कु गर्ने लगा गर्नु मन लाग्यो तँलाई? छोड्दे यो बहिनीको शरीर, छोड्दैन। यसले यीशु क्रिस्टलाई प्रभु भनेछ अनि त चाहिँ को हो? यसको प्राणमा, यसको शरीरमा, यसको शरीरमा, यसको प्राणमा, यसको आत्मामा तेरो अधिकार छैन। स्वर्ग आएको छ, थोमा भएर क्रुसमा टाँगिएर रगत बगाएको छ। छोड्दे भनेको येशू ख्रीष्टको नाममा बन्द गर भन्दैछु। मेरो येशू ख्रीष्टको नाममा मैले तँलाई आज्ञा गरेँ। ओइ के गर्नु भएको छ हेर। छोडिस् किन नछोड्ने? कतिखेरदेखि बसेको हौ? कहिलेदेखि बसेको?
20 वर्ष भयो,
कति वर्ष?
20 वर्ष।
अनि 20 वर्ष भएपछि अनि यसले यीशुलाई विश्वास गर्दा चाहिँ कहाँ थिइस्? यीशुलाई विश्वास गरेकी होइन यसले? यीशुलाई मेरो प्रभु भनेर उद्धारकर्ता मुक्तिदाता स्वीकारेकी होइन?
हो,
अनि तैँले चाहिँ के गर्दैछस् नि?
खानै सकिनँ,
अनि तँलाई थाहा छ त, अनि यसलाई किन त्यहाँ सुताएको? यसको परिवार त लाथालिङ्गा पो देखिँदैछ त, के गरिस्?
तस नस गरिदिइसकेँ।
अनि यसलाई चाहिँ एक्लै राखेर छोडिदिएको?
छोडे छैन, छोडे छैन।
के हो तेरो नाम? त त मस्त कमान्डर होस् कि क्या हो? नर्कको लिडर होस् कि क्या त? नर्कमा के गर्छ? फुटबल खेल्छस्? कुन कमान्डर होस् त? के तेरो नाम?
मेरो परमेश्वर त्यहाँ आइसक्नुभयो, थाहा पाइस्? मेरो पिता कति दयालु हुनुहुन्छ थाहा पाइस्? यसलाई त स्वर्गले बोलाएको हो, तँलाई थाहा पाइस्? कस्तो आगो उत्रेको छ। कुन कमान्डर होस् त भनेको? नाम के हो तेरो? त त धेरै तागतिलो रहेछस् त, सबै यसको घर रित्याइदिस्।
भित्ताउनै खोजेको छु।
मस्त मस्त तैँले त के सोचेर लगिस् त अनि तैँले यसको घर परिवारलाई कहाँ लगिस्? कहाँ लगिस् भनेको? कहाँ लगिस् भन्छु बुझ्दैनस्? के गरेको हौ तैँले? लाज मर्दो। त त यत्रो यसको परिवारलाई तसनस गर्ने, लाछालिङ्ग बनाउने, नराम्रो बाटो देखाउने, त त एकदम ठुलो, एकदम तेरो पास के छ र त्यत्रो ठुलो तागतिलो? तेरो शक्ति भए त मान्छेले सबै तँलाई नै उद्धारकर्ता मुक्तिदाता भनेर स्वीकार्थ्यो होला त। तेरो त्यत्रो तेरो स्वर्ग कहाँ छ? हँ? ओइ, नाम पनि भन्दैन त, अब मै हुँ भन्छ फेरि नाम पनि भन्दैन। अचम्मको रहेछ। अब म तँलाई स्वर्गको परमेश्वर येशू ख्रीष्टको नाउँबाट के गर्नु? मेरो येशू त्यही ठाउँमा आइसक्नु भयो। अब म स्वर्गदूतलाई आज्ञा गर्दछु। भन्दैनस्? येशू तपाईँको दूतहरू पठाउनुहोस् त त्यहाँ। तपाईँलाई ग्रहण गर्नेहरू त हरेक बाँच्नेछ, तपाईँलाई प्रभु भन्नेले त हरेकले उद्धार पाउनेछ। यसले त तपाईँलाई मेरो उद्धारकर्ता मुक्तिदाता येशू ख्रीष्ट भनेर पानीमा, तपाईँको आत्मामा, तपाईँको आज्ञामा, तपाईँको वचनमा ग्रहण गरी बत्तिसमा लिए। येशू तपाईँ त कति भला र दयालु परमेश्वर हुनुहुन्छ। तपाईँले त आफ्ना छोराछोरीलाई स्वर्ग छोडेर आउनुभयो बचाउन। अनि यो कुन चम्के बुढानीले यो छोरीलाई बाँधेको छ? मेरो येशू को होस् त? समस्या पर्दो रहेछ। अनि यत्रो वर्ष प्रभु येशूलाई उद्धारकर्ता मुक्तिदाता स्वीकारिएले अनि किन बसेको त्यो शरीरमा, यसको ठाउँमा, त्यो घरमा किन बसेको?
म त जाने ठाउँै पाएको छैन।
अनि यत्रो वर्ष चाहिँ किन बसेको? त्यहाँको सेवा सङ्गतिमा किन यसलाई नखुलेर गएको? हँ?
जाने ठाउँै पाएको छैन।
अनि यसको परिवारलाई त लासालिङ्ग बनायो भन्छस् त, कहाँ बनाइस् लासालिङ्ग? कहाँ लगिस्? तेरो ठाउँ कहाँ हो बता त, तेरो नाम बता।
मेरो नाम भन्दिनँ।
त कहाँ छस्, कुन ठाउँमा छस्? तेरो अन्तिम स्थान त थाहा होला नि।
यसको घर नजिकै छु।
तेरो जाने ठाउँ त अन्तिम स्थान कहाँ छ तँलाई थाहा छ? तेरो न्यायको दिन कहाँ पुग्छस् त? यतिखेर तँलाई म यो त यीशु ख्रीष्टको सृष्टि हो, तँलाई थाहा छैन? यसलाई चाहिँ स्वर्गको परमेश्वरले यसलाई आफ्नो स्वरूपमा जन्म दिएको थाहा चाहिँ छैन? अनि यसलाई बचाउन स्वर्गको परमेश्वरले यीशु नाम भएर जन्मिनु पर्यो, थाहा चाहिँ छैन?
वचनको आज्ञामा आएको परिवारलाई किन तैँले त्यस्तो तस नस गर्ने सोचिस्? अब छोड्छै छोड्दैनस् यसलाई?
छोड्छु छोड्छु छोड्छु।
मैले तँलाई यीशु ख्रीष्टको त्यो महान आज्ञाद्वारा बोल्दैछु, बुझिस्? यसको शरीरलाई बाँधेको खोल्छै खोल्दैनस् भनेको? के के बिमार हालेको छस्? त अब जल्ने छस्, बोल्दैनस्? त्यो ठाउँमा स्वर्ग उत्रेको छ यो घडी, अनि त्यो ठाउँमा मिखाएलका अग्निदूतहरू त्यो ठाउँमा, ओ येशूको नाउँमा यता हेर, हेर्नु दे त्यसलाई, ओइ हेर्न, एकचोटि यीशुलाई हेरेर दण्डोट गर यीशुको पाउ पर। यीशुको जनहरूले यीशुलाई बोकेर हिँड्छ, तँलाई थाहा छैन? दुष्ट अन्धकार घिनित आत्मा, जलन रिस डाको आत्मा, बोक्सी विद्या सबै जलाइदिन्छु, तेरो तन्त्र मन्त्र तेरो हान बाणहरू म सबै जलाइदिन्छु। ओ जिजस, ओ हो हो हो, जलिस जलिस, अब जलिस, पुरै जलिस, पुरै जलिस। गंगा प्रसाद आचार्यलाई तेरो दशा लाग्यो अनि परमेश्वरले जोड्नु भएको, तैँले त्यसलाई सताइस अनि परमेश्वरले बचाउन जोड्नु भएको। छोड्दे छोड्दे भनेको, तँलाई नर्कमा फ्याँक्छु म अब। ओइ येशू ख्रीष्टको नाउँमा नर्कमा जा, त पत्तालमा फ्याँकिएको होस्। क्रुसबाट तेरो दिमाग मन बुद्धि योजना सबै तस नस गरेको छ मेरो येशूले आज। ओ जिजस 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 प्रभु, ओहो हो हो जिजस, टच छोडिदे, डाउन हो जा भन्दैछु। त्यो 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 कहाँ कहाँ छ लिएर जा त्यो सबै सब। ओहो हो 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 हो, पवित्र आत्मा, तपाईँको आत्माको आगोलाई त्यो ठाउँमा पवित्र आत्मा त्यो पर्खालहरू भत्काइदिनुहोस्। ओ हो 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 हो, तारा किट्दैछ, त्यसको दारा तोडिँदैछ, पवित्र आत्माले त्यो दारा तोडिदिनुहुन्छ आज। ओहो हो, टच छोडिदे, फेरि लुज गर्दै भन्दैछु मैले, पुरा डाउन हुन दे, छोड भनेको। येशूको नाउँमा नष्ट भइस्, नष्ट भइस्, नष्ट भइस्, नष्ट भइस्, नष्ट भइस्, नष्ट भइस्।
अहिले बल्ल बिउज्याएँ कि म आफै।
बिउजे बरास पुरा सपनामा हो कि क्या?
के भयो के भयो, लट्ठै भएको तपाईँले प्रार्थना गर्दाखेरि त लट्ठै त्यति
कस्तो लट्ठ भयो यत्रो वर्षको विश्वासी, कस्तो लट्ठ भएको त?
त नि सन्चै भयो भने त धेरै वर्ष भयो। के भयो के भयो,
अनि
हस्पिटलमा पनि बिमार देखिँदैन। अनि यो अलिक शक्ति आएको छ अहिले चाहिँ, शक्ति आएको छ।
बाइबल पढेर धेरै प्रभुलाई ध्यान दिनु। अनि प्रभुले, अनि तपाईँको परिवारहरू कहाँ छ?
परिवार बुवा आमा हुनुहुन्छ, अनि श्रीमान चाहिँ बित्नु भयो।
अनि कहिले बितेको?
अहिले चाहिँ एक्लै हो।
कहिले बितेको?
भयो एक वर्ष बढी बढी हुन लाग्यो।
के भएर बित्नु भएको?
त्यो बिमारी हुनुहुन्थ्यो कि
अघि मैले खाएँ भन्दै थियो शैतानले, अघि मैले खाएँ भन्दै थियो त।
मलाई चाहिँ सैतानले नि होला जस्तो लाग्छ। त्यो बिमार त खासै देखिएको थिएन हस्पिटलमा। खै के हो के हो, त्यत्तिकै विश्वास त गर्नुभएको थियो के अरे गर्नु त।
विश्वास गरेर के गर्नु अब?
अनि
शैतानले मैले खाइदिएँ भन्छ क्या अरे, घर मलाई प्रभुले देखाएको तपाईँको घर त पुरा एकदम उजाड बनाइदिएको शैतानले देखाएको, अहिले पनि धेरै उजाड छ तपाईँको घर।
उजाडै छ, खासै राम्रो केही पनि छैन।
अनि शैतानले भन्छ मैले लिएर गएँ भन्दै थियो क्यारे।
अँ होला, श्रीमानलाई चाहिँ बितेको खाएकै होला, खाएकै हो कि हस्पिटलमा पनि खासै देखाएको थिएन।
अनि छोराछोरी
एउटा छोरा छ।
छोरा पनि यता भन्यो भने उता कुद्ने खालको छ।
हजुर।
छोरा पनि यता बोलायो भने उता, उँधो बोलायो भने उँभो, उँभो बोलायो भने उँधो कुद्ने खालको छन्।
त्यस्तै छ दाइ। ए यो शैतानले गर्दाखेरि केही नि भयो होइन कि। अब एक त मलाई नै सक्छ होइन।
पुरा मलाई तपाईँको घर परिवार त पुरा उजाड देखाउनु भयो, तर प्रभुले बचाउनुहुन्छ। परमेश्वरलाई मजाले नजिकबाट चिन्नुहोस् र अभिषेकी जनसँग जुट्नुहोस्। आज यस्तो ढाकिएको थियो नि एउटा, मतलब एउटा ओजनले बोझले कालो पर्दा फाटिदिनु भयो प्रभुले। त्यो दुष्टको मृत्युको आत्मा फाटिदिनु भयो। त्यो मृत्युको आत्माले तपाईँहरूलाई सताएको थियो।
होला होला।
जान्छ
त्यही सपनामा खालि मरेको मान्छे मात्रै देखिन्छ कि, खालि चिहान देखिने।
त्यो। अब तपाईँहरूले त्यो तपाईँहरूले बुझ्नु, बाइबल धेरै पढ्नु।
अनि
ल खुसी लाग्यो, अझै राम्रो हुन्छ, आजदेखि धेरै राम्रो हुन्छ तपाईँलाई हुन्छ। ल त्यो प्रफेट गंगा प्रसाद आचार्य युट्युबमा हेर्नु, तपाईँको भिडियो पनि त्यसमै लगाइदिन्छु मैले।
हुन्छ हुन्छ हुन्छ।
ल।